उहाँ आउनु के अरे उहाँले मलाई 6 बजे नै फोन गर्नुभएको थियो, दुईपटक गर्नुभएको रहेछ, त्योभन्दा पहिले पनि गर्नुभएको रहेछ। अनि 6 कि कति बजे, 6:30 6:45मा एक्लै हो भने म आउँछु भनेर भने मैले साइजी हुनु तपाईँ आउनुहुन्छ भने एउटा केही अब मसँग तपाईँको के काम हुन्छ र, साइजी आउनुभयो भने मात्रै आउनु होला भनेर भनेको थिएँ। होइन म अहिले नै आउँछु भनेर भन्नुभयो। अनि मलाई अलिकति अचम्म पनि लाग्यो, किन हतार गरे होला, किन चाहिँ आउन खोज्नुभएको हो मलाई थाहा भयो। मैले त्यो अलिकति के हो के हो जस्तो चाहिँ लागेको थियो। अनि त्यसपछि आउनुभयो, आइसकेपछि त्यो रक्सी पनि लिएर आउनुभएको रहेछ। अनि ल आज दसैँ यहीँ मनाउने यहीँ उ गरौँ भनेर भन्नुभयो। मैले सर म खान्न, पहिला पनि अब सर भनिराखेँ हामीले, सर म चाहिँ खान्न, मलाई टाउको दुख्छ भनेर भन्यो। होइन खानुपर्छ भनेर भन्नुभयो। अनि त्यसो भने अनि मैले दुईवटा गिलास लगेँ। लगिसकेपछि दुइटामा किन खाने, एउटैमा खाऊँ भनेर भन्नुभयो उहाँले। अनि एउटामा खायो भने जुठो खानु हुँदैन भन्छन्, म चाहिँ खान्न एउटैमा भनेर भने। मेरो ऊ चाहिँ नदेखाउनु होला प्लिज।
हस्।
अनि दुई गिलास खानुभयो, खाएर पनि आउनुभएको थियो, फेरि दुई गिलास पनि खानुभयो, बोकेर पनि आउनुभएको थियो। अनि त्यो भइसकेपछि अनि त्यसपछि मलाई त्यहाँ यहाँ उहीँ उ गर्न खोज्नु भएको थियो। अनि त्यसपछि मैले मानिनँ, नमानिसकेपछि अनि यता पनि आएर फेरि ओहोरो दोहोरो गऱ्यो मैले। अनि लास्ट आवरमा चाहिँ मैले म पुलिसलाई बोलाउँछु त्यसो भए भनेर भने।
तपाईँको हातपात भएको घाउहरू देखिन्छ, निलोहरू देखिन्छ, त्यो चाहिँ तपाईँलाई रेप एटेम्प गरिसकेपछिको घटना हो कि यो त्यसपछि त्योभन्दा अगाडि के हो?
गरिसकेपछिको घटना हो,
तपाईँलाई रेप गरेपछि कुटपिट भयो
पछि पछि हजुर पछिको घटना हो।
अनि सामानहरू पनि त्यहाँ यताउता छरिएको ओरिएको देखिएको छ, किचनदेखि त्यो तपाईँको बेडरुमदेखि अर्को कोठासम्म।
हजुर। अहिले त त्यो केही पनि होइन, मैले अलिकति मिलाएँ मात्रै, किन यतिकै राख्नु भनेर मैले मिलाएको हो। तर अब अनि
तपाईँले उहाँलाई चिन्न चाहिँ त्योभन्दा अगाडिदेखि नै चिन्नुहुन्थ्यो?
चिन्ता
त्योभन्दा अगाडि पनि उहाँले यो खालको प्रयास गर्नुभएको थियो?
गर्नुभएको थियो।
कहिलेतिर यस्तो भएको थियो
उहाँले 48 सालदेखि नै हो यो गर्नु, चिनेको त 47 सालदेखि नै हो।
चिनेको?
म उहाँको घरमा बस्थेँ पहिला रोल्पा आउँदाखेरि, मेरो श्रीमानको जब हुन्थ्यो, त्यही भएर त्यहाँ बसेको थियौँ। अनि म्याडमलाई लेख्न आउँदैन थियो, अनि चिठी पनि लेखेर मैले उहाँलाई मेरै हात ह्यान्डराइटिङबाट। अनि मैले तपाईँलाई के के भन्नु मन लाग्छ भन्नुहोस्, मैले यो चाहिँ अलिक पछाडिको कुरा गरेँ, गर्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर त्यसरी चाहिँ एउटा
चिनजान भएको थियो।
फ्यामिली रिलेसन जस्तो भइसकेको थियौँ हामी, एउटा फ्यामिली जस्तो। अनि त्यो भएर चाहिँ मलाई त्यति साह्रो विश्वास लागेको थिएन कि यतिसम्म पो हुन्छ भने मैले सोचेको थिइनँ। अनि त्यसपछि उहाँले जबरजस्ती गर्नुभयो अनि
त्यसपछि पुलिसलाई कुरा गर्छु भन्नुभएपछि पुलिस आयो पनि यहाँ?
हजुर आयो। अनि त्यहाँको सबै त्यतिखेर त अब जस्तो थियो त्यही स्थिति थियो। अलिक
त्यतिखेर महराजी गइसक्नु भएको थियो कि?
गइसकेको मैले चाहिँ पुलिस बोलाउँछु भनेपछि ऊ गयो। मलाई तैँले मलाई यस्तो गरिस्, अब त कि तँ रहन्नस् कि म रहन्न, यसै पनि नराम्रो उसै पनि नराम्रो, नराम्रै हुनुहुन्छ भने अब किन राम्रो गर्नु पऱ्यो त र भने मैले।
भनिसकेपछि अनि त्यो पुलिस बोलाउँछु भनेपछि अनि त्यो मैले चाहिँ के सोचेको थिएँ भने पुलिस
त्यो बेलामा सेक्युरिटी, उसको सेक्युरिटी पिएसओहरू कहाँ थिए?
बाहिर थियो, यो कालो गेटभन्दा नि बाहिर सडकमा निलो कलरको गाडीमा आउनुभएको थियो। त्यसमा चाहिँ अनि एकपटक योभन्दा पहिला पनि मङ्सिरको महिनामा यही कुरालाई लिएर मेरो श्रीमानले चाहिँ भन्नुभयो कि यस्तै कुराहरू भनिसकेपछि अनि उसले पनि बेला बेलामा कतिखेर आउँ के के जतिखेर पनि त्यही मात्र कुरा हुने कि। अनि मलाई चाहिँ मन पर्दैन थियो। त्यसो हो भने हजुरले सानातिना कामहरू छन् के छन् बरु त्यो संसदलाई अझ मैले फोकस चाहिँ संसदलाई दिएको थिएँ। अनि स्वास्थ्यलाई अलिकति राम्रो बनाऊ, बरु सल्लाह सुझाव दिनु मलाई भनेर भन्थेँ, हिजोसम्म पनि भने। अनि त्यो भन्दा भन्दै उहाँले धेरैचोटि प्रयास गरेपछिको नतिजा चाहिँ हिजोको।
रेपै गर्यो।
हजुर।
अनि योभन्दा अगाडि पनि तपाईँले पार्टीमा केही उजुरी गर्नुभएको थियो भन्नुभएको छ,
हजुर, वनसरी घरतीलाई मैले एउटा निवेदन लेखेर दिएको थिएँ।
यो 73 सालको कुरा भन्नुभएको थियो,
73 कति 76 होइन अहिले
76 अहिले।
भनेपछि 73 सालको कुरा हो।
त्यतिखेर पनि महराले
73 साल यस्तै माघतिरको हो क्या, माघ फागुन हुनसक्छ। त्यतिखेर पनि मलाई हेरेसमेन्ट गरेको, तर रेप चाहिँ गरेका थिएनन् उनले। अनि हिजो चाहिँ मलाई चाहिँ अनि त्यति अब उसको काम सकाइसकेपछि जाने बेला मैले पुलिस बोलाउँछु भनेपछि हजुर भने। त्यो सामान्य घटना मलाई यत्रो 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 कुटेर नेलडाम पारेर पारन्जेल पनि सामान्य नै भयो। केही पनि भएको छैन त। हिजो पुलिसले सबै थोक लगिसकेको छ नि, पुलिससँग होला नि त त्यो। अब यस्तो यस्तो समय तपाईँहरूको म एउटा कुरा के भन्छु भने हरेक कुरालाई राजनीतिमा नढाल्नुहोस् के।
महराजी
सामान्य घटना हो, यसलाई चाहिँ हुन नगर्नु। हजुर, त्यो त्यसपछि त अब तपाईँको के हुन्छ थाहा छैन मलाई। मैले चाहिँ मिडियामा कुरा गरिरहेको छु। तपाईँको यस्तै यस्तै बानीले गर्दा, तपाईँको बानीले गर्दा हो कि तपाईँको नभएको हो कि भएको त्यो प्रत्यक्ष हिजो देखिहाल्यो नि। के हो, कसरी गर्छ थाहा पनि छैन। हजुर, हेलो, रेस्ट गर्नु, हिजोको कुरालाई केही पनि होइन यो। दुई तिन पटक गरिसक्नु उहाँले। हिजो अब खाएको बेलामा त्यस्तो भयो, अहिले केही पनि नगर्नुहोस्, मिडियाहरूसँग पनि नबोल्नुहोस् भनेर भन्नुभयो अहिले भर्खरै। अनि त्यो यतिको निलडाम हुँदाखेरि पनि तपाईँले होइन भन्नुहुन्छ भनेपछि भनेर भने मैले हजुर भनिरहेको छु। अब यसले यस्तो भनिरहेको छ, त्यही हो।